पऱ्यो भने बिहानै मन पऱ्यो खुसी पार्नु पऱ्यो।
गर्नु र नक्सा पास गर्नुमा फरक छ नि।
सेटिङमा छ घर नक्सा पास नभए कसरी।
घर नक्साले पनि क्लियरली यहाँ राख्नुपर्छ र जुन सेटिङको कुरा कसले पो गर्दै थियो त्यो सेटिङ फेटिङको कुरा नगर्नुहोस् तपाईँ है, त्यसमा मेरो स्ट्रङ अब्जेक्सन छ।
तपाईँभन्दा बढी आउँछ, तपाईँभन्दा बढी तात्नु मलाई आउँछ है, फेरि याद गर्नुहोस्। त्यहाँ तात्दिन तपाईँ हप्काउनु है, तपाईँ हप्काउनु। ए सुन्नु यसरी पख्नु यहाँ।
यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन, यो सरकारी डकुमेन्ट होइन। कुनै पनि फाइल उठ्दाखेरि सुन्नुहोस् है, 12 नम्बरमा बाटो सम्बन्धमा हाल धरान 11 साबिक 9 क किता नम्बर यति यति व्यक्तिको किता नम्बर चाहिँ दुईटा छ, व्यक्तिको नाममा रहेको दुईवटा प्रत्येक 6-6 फिट घर नक्सा कता छ, प्रत्येक 6 फिट 6 इन्च गरी दुई निजी बाटो गरी 13 फिट रहेको तर कार्यपालिकाको मिति 75/12/8 को निर्णय नम्बर 1 अनुसार प्रत्येक निजी बाटो 8 फिट हुनुपर्ने 1 फिट 6 इन्च नपुगेकोले दुईवटा घडेरीमा नक्सा पास गर्न मापदण्ड नपुगी समस्या भएकोले उक्त दुई घडेरीमा घर नक्सा पास गर्न छलफल गर्दा मुख्य बाटोबाट 25.20 फिट कि मिटर हो,
यो चाहिँ के हो, फिट कि मिटर हो? मिटर होला नि, फिट त कहाँ हो?
मिटर हो।
मिटर के अरे मिटर है, यहाँ छुटेछ यसलाई पनि लेख्छौँ, मिटर मात्र लम्बाइ भएकोले दुई घडेरीको मुखको चौडाइ 13 फिट रहेकोले सोही अनुसार सोममाया
मिटर हो, यो मिटर हो,
चेम्जोङ र
मिटर हो, फिट त कहाँ हो?
25 फिटको त बाटै हुँदैन नि त्यति छोटो है, चेम्जोङ र गाउँमाया गुरुङको घर नक्सा पास गरिदिउँ भन्ने प्रस्ताव मैले राखेँ। यो के हो एकचोटि तपाईँले एकचोटि भन्नु, एकचोटि घर नक्साको व्याख्या सुनौँ है त।
सुन्नु है साथीहरू यता।
यो चाहिँ उहाँको कस्तो छ भन्दाखेरि अगाडि एउटा मापदण्ड कायम भएको बाटोले भेट्यो, त्योदेखि पछाडिको जग्गामा चाहिँ नक्सा पास गर्नुपर्ने, त्यो हुनाले चाहिँ साइडबाट चाहिँ हाम्रो निजी बाटो 8 फिटको हुँदाखेरि चाहिँ घर नक्सा पास हुने हाम्रो कार्यपालिकाको निर्णय थियो। त्यो 8 फिट निजी बाटो भनेको चाहिँ पछाडिको घडेरीले मात्रै युज गर्ने, उसकै नाममा हुन्छ र त्यो एकजनाले मात्रै प्रयोग गर्ने जग्गा पनि हो। त्यसमा मात्र 6.5 फिट भएको रहेछ भनेको 1.5 फिट पुगेन। त्यही नपुगेको कारणले गर्दाखेरि उहाँले त्यहाँ घर बनाउन पाउनु भएन। अनि साइडको अवस्था पनि त्यस्तै खोलेको रहेछ, त्यहीसँग टाँसिएको ठ्याक्कै अपोजिटमा नि 6.5 फिटै रहेछ। दुईवटा जोडेर त हाम्रो 13 फिट हुने भयो। अनि त्यो दुईवटा जोडेर निजी बाटो त्यही दुईवटा घडेरीले मात्रै प्रयोग गर्ने हिसाबले चाहिँ नक्सा पास गर्ने कि भनेर यो प्रस्ताव आएको हो।
सर यो त कुरो त ठिकै आयो कि अर्को समितिमा बाटो खोल्नुहुन्छ, एउटाले बेचिदिन्छ, अर्कोले भोगचलन गर्छ। अनि सुन्नु न सर, अर्कोले अर्कोलाई हुन्छ।
बाटो त त्यो रही नै हुन्छ।
यो व्यक्तिगत बाटोहरूको यति तनाव भइरहेछ अहिले, जुन 4 फुट निस्केको कारणहरू यी यस्तै कारणले हुन् क्या सर। पास गर्नलाई ठुलो कुरो भएन, तर भोलिका दिनमा चाहिँ यो के गर्ने त? यो विकराल रूप अवस्था आउँछ। नदिन पनि अप्ठ्यारो छ, दिन पनि अप्ठ्यारो छ यो विषय।
यो चाहिँ एउटै के अरे बेच्यो भने नि बाटोसहितै बिक्री हुन्छ, किन भन्दाखेरि यो चाहिँ बाटो भन्दा नि निजी जग्गा नै हो, जसको चाहिँ न्यूनतम चौडाइ चाहिँ हुनुपर्ने नपुगेको मात्रै हो। उसले यदि बेच्यो भनेदेखि पनि बाटोसहितै बिक्री हुन्छ, किनभने बाटो किन्ने हुन्छ।
वडा नम्बर 10 विष्णु कुमार राईको जग्गा आफ्नै छोरी सुनिला राईले जग्गा पछाडिपट्टिको यही 8 फिटे बाटोको केस मैले जोड्न चाहेँ, तपाईँहरूलाई थाहा पनि छ। त्यतिखेर चाहिँ तपाईँहरूले पास गर्नु भएन, गाह्रो हो, पानी बत्ती दिनुको लागि गाह्रो भयो, पानी धरान जोड्नुको लागि गाह्रो भयो, त्यो घर पछाडिको घर सूचीकृत गर्नुको लागि गाह्रो भयो भनेर भन्यो। आज यही केस चाहिँ तपाईँले फेरि चाहिँ यो कसरी ल्याउनु भयो भन्ने प्रश्न क्या तपाईँहरूलाई। एउटै छोरीलाई आफ्नो बाउले विष्णु कुमार राई, तपाईँलाई मैले भने पुतल लाइनको बाउले छोरीलाई जग्गा बेचे, पछाडिपट्टिको जग्गा बेचे, साइडमा 8 फिट बाटो खोलिदिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले घर नक्सा त्यो सूचीकृत गर्नको लागि अङ्कना गर्ने, तपाईँको पानी बत्ती जोड्नुको लागि धारा जोड्नुको लागि अङ्कना गर्ने, यही चाहिँ फेरि प्रश्न चाहिँ फेरि तपाईँहरूले कसरी ल्याउनु भयो त एउटै व्यक्तिलाई के हो? यहाँ एकछिन है मैले राखेँ यो प्रश्न तपाईँहरूलाई मैले बारम्बार तपाईँहरूलाई मैले भन्ने गर्दछु कि यो चाहिँ किन चाहिँ बारम्बार तपाईँहरूले यहाँ कार्यपालिकामा यहाँ आउँछ? यो आउनुको कारण चाहिँ के हो त? कसरी ल्याउँछ? वार्ड अध्यक्ष 9को वार्ड अध्यक्षले ल्याउनु भएको हो यो? ए 11को वार्ड अध्यक्षले ल्याउनु भएको हो? एकछिन मैले प्रश्न वार्ड अध्यक्षलाई मैले सोधेँ, अध्यक्षले ल्याउनु भएको हो?
मैले कहाँ ल्याउनु, म त यहाँ बसेँ।
हो, किनभने यो वार्ड अध्यक्षको माध्यमबाट आउनुपर्छ।
भन्दैछु यो विषयमा एकछिन।
यहाँ नगर प्रमुख र कर्मचारीको सेटिङ छ यहाँ।
यहाँ यो चाहिँ म क्लियर भन्छु, यो कि त वडा अध्यक्षको मातहतबाट आउनु पर्यो
सबै न्याय गर्नु पऱ्यो नि कर्मचारी।
एकछिन है, एकछिन है,
है, नत्र भने यो चाहिँ यसरी चाहिँ मैले मेयर साहब राखिहाल्छु। मैले तपाईँलाई भन्नु खोजेको होइन, यहाँ हाम्रो मैले कर्मचारीहरूलाई बारम्बार भन्नु पनि गरेको छु कि यो मेरो वडा नम्बर 10 को विषयमा के भयो कसो भयो, यहाँ फाइल अड्क्यो, यहाँ भयो, त्यो भयो, पानी भयो। अब मैले भन्दैछु उसकै छोरी आफ्नै छोरीको विषयमा यो कुराहरू यसरी भएको छ, बाटो यस्तो छ, यो जोडिदिनु पानी बत्ती भन्दा सूचीकृत गरिदिनु यस्तो गर भने नहुने। आज यो एजेन्डा आयो 11 नम्बर वडाको वडा अध्यक्षज्यूको मातहतबाट पनि आएको रहेन रहेछ होइन। अझै कर्मचारीले यो लियो भने यहाँ के छ त होइन, यो के कारणले चाहिँ भने चाहिँ प्रश्न उठ्छ कि
अब एकछिन यो विषयमा होइन, एकछिन
फेरि यो पास हुन्छ भने किन पास भएन?
यो चाहिँ पास हुन्छ भने त्यो चाहिँ किन पास भएन त?
एकछिन है, एकछिन न, पास हुन्छ भने होइन, यहाँ पास हुने भने के अरे नगर प्रमुख स्तरीयबाट भयो अनुमोदन गरिदिनु भनेर भनिदिइहाल्थेँ है। यहाँ सुन्नुहोस् के छ स्थिति भन्दाखेरि है, घर नक्साले पनि क्लियरली यहाँ राख्नुपर्छ र जुन सेटिङको कुरा कसले पो गर्दै थियो त्यो सेटिङ फेटिङको कुरा नगर्नुहोस् तपाईँहरूले है, त्यसमा मेरो स्ट्रङ अब्जेक्सन छ।
हजुर ठिक हो,
सेटिङ फेटिङ केही हुँदैन धरान उपमहानगरपालिकाले। जसले सेटिङ गर्छ त्यो मान्छे भोलिदेखि गेटबाट भित्र आउँदैन। थुप्रैलाई मैले त्यसरी चाहिँ नि एक्सपेल पनि गरेको छु, तर स्टे अर्डर जारी गर्दै होइन कता कता को को शिक्षकहरू आइराखेका छन्। उच्च अदालतलाई पनि म भन्न चाहन्छु जे पाए त्यो तपाईँहरूले पनि नगर्नुहोस्। अब यहाँ कुरा के छ भने अब एउटा बाटो यहाँ रहेछ, अर्को बाटो यहाँ रहेछ होइन त, दुईटा बाटो निजी बाटो जोड्दाखेरि चाहिँ कति फिट हुने?
13 फिटको
13 फिट हुने होइन। त्यसले गर्दाखेरि त्यो 13 फिट हुने भएको कारणले गर्दाखेरि कति हो निजी बाटोको मापदण्ड कति हो?
8 फिट न्यूनतम हुनुपर्छ।
हो 8 फिट न्यूनतम हुनुपर्ने। अनि 8 फिट न्यूनतम नै तपाईँको पनि थियो हो, अनि उहाँको किन दिनु भएन?
त्यो त छ त मेयर साहब, उहाँलाई सबै थाहा छ।
त्यो उहाँको चाहिँ यस्तो छ, 8 फिट न्यूनतम हुने भनेर चाहिँ उहाँले सहमति गर्नुभएको रहेछ, तर त्यो अहिले जस्तो चाहिँ कित्ताकाट गरेरै 8 फिट छुट्याइसकेको चाहिँ छैन, दिने चाहिँ भनेर सहमति गर्नुभएको रहेछ।
अच्छा, त्यसो भने किता काट गरौँ, त्यो पनि गरौँ
यहाँ चाहिँ कित्ताकाट गरेर दिएको छैन, उहाँको पनि त्यो
हो मेयर साहब, मैले
होइन, त्यो पनि गरौँ।
कित्ताकाट गरेर दिनुभयो भने चाहिँ हुन्छ।
प्रस्तावना गरेको छ कि यतिखेर अहिले यो किता काट गरेको छैन, अहिले चाहिँ पानी बत्ती चाहिँ तत्काल जोडिराख्नुहोस् भनेर मैले आग्रह पनि गरेको उहाँहरूलाई।
हो, यसो गरौँ न अध्यक्षज्यू, किता काट गरेर ल्याउनुहोस्, है।
किता काट गर्दा हुन्छ होइन?
कित्ताकाट गर्दाखेरि चाहिँ हुने हो, कित्ताकाट चाहिँ गरेको छैन, त्यही
ल त्यो गर्नु नि त हामीले।
किता काट धनीकोटा सर्नुकोटा किता काट सबै भइसकेको छ।
भएको
ठिक छ त्यो हुन्छ भने त्यो पनि हुनु पर्यो।
त्यहाँ चाहिँ के भयो त, बाटो नदेखेको कारणले गर्दा सानो गल्ली जस्तो बाँधेको छ नि त। मैले उहाँहरूलाई के मैले प्रस्ताव पनि गरेँ भने अहिले हाललाई चाहिँ सूचीकृत गरेर लाने, पानीबत्ती चाहिँ जोडिदिने चाहिँ गरिदिनुहोस् न, त्यो पनि सब आग्रह गरेँ क्या मैले
सूचीकृत त भइहाल्छ नि, किन
पानी
होइन।
हुन्छ,
त भइसक्यो होला, उहाँको पानी बत्ती भइसक्यो होला।
त्यो कति भयो भन्नुहोस् त होइन।
सूचीकृत भइहाल्छ।
यो हो यस्तो कुराहरू तपाईँहरूले चाहिँ हामीले अरू वडा घुम्छ भने हामीलाई किन कुरा आउँछ
अब यस्तो छ, घर नक्सालाई पनि होइन, घर नक्सालाई पनि मैले यतिखेरै मैले निर्देशन दिएँ यही कार्यपालिका बैठक मार्फत होइन, तपाईँहरूले पनि प्रष्ट रूपमा भन्नुपर्छ, यस्तो उस्तो भन्नु हुँदैन। हामी भनेको दुनियाँभरको म्यासेज के अरे तपाईँको विषयवस्तु लिएर हिँडिरहेको हुन्छौँ है, कसको मापदण्ड कति कसको के भन्ने कुरा कण्ठ पारेर त्यही सम्झेर हिँडे हुँदैनौँ। तपाईँहरू डिपार्टमेन्टल हुनुहुन्छ, तपाईँ हेड होला, तपाईँको छैन डिपार्टमेन्टल, तपाईँको छैन कर्मचारीहरू, तपाईँभन्दा जुनियरहरूलाई पनि भन्नु है, सूचीकृत गर्नु, सूचीकृत त किन नगर्ने होइन, सूचीकृत गर्नु।
यो वडा अध्यक्षको मातहतबाट आउनुपर्छ यस्तो कुराहरू चाहिँ हामीले।
अब त्यो तर यता सुन्नु न, त्यो तपाईँको छैन किताकाट गरेर मात्रै गर्न सकिने भन्ने हो।
कित्ताकाट गरेपछि चाहिँ
त्यसो भने किताकाट गर्नुहोस्, त्यो पास गर्नुपर्छ। ल, सहयोग गर्छौँ हामी।
सेटिङ छ, म सेटिङको कुरा छैन भन्नु मेयर साहबले। मैले योभन्दा अगाडि विनयको सवालमा स्पष्ट मेरै वार्डको केसमा उहाँले अनैतिक हिसाबले बाटो लेख्न आउनुभयो हामीलाई, तर अदालतको निर्णय विपरीत बाटो लेख्न आउनुभयो। हामीले यो के हो भन्दा हजुरले विनय सरले हजुर दोष दिनुभयो। अहिले फेरि 8 नम्बर 10 नम्बर के केस आउँदा सूचीकृत भएन। घरबाट आफ्नो चाहेको भने हजुर जस्तै हो, हजुरलाई मन पऱ्यो बजेट दिइहाल्ने, नभए बाइपास गर्ने, उहाँको नि मन पऱ्यो भने दिइहाल्ने, मन पऱ्यो भने खुसी पार्नु पऱ्यो।
होइन, सूचीकृत गर्नु र नक्सा पास गर्नुमा फरक छ नि।
सेटिङमा छ घर नक्सा नभए कसरी अब किता काट भन्नुभयो अहिले सबै धरानका जग्गाहरू किता काट भएका छैनन्, बाटो खोलिएका छन्। घर नक्सा प्योर पैसा कमाउ अभियानमा छ सेटिङमा। हजुरले के भन्नु आफ्नो आक्रमण भन्नु
तपाईँले तपाईँले भन्नुभयो होइन, त्यो खालको छैन के अरे प्रमाण भेटिन्छ भने म कारवाही गर्छु।
किन पढाउनु योभन्दा अगाडि विनयको अगाडि भन्दा हजुरलाई देखाएर हजुरले मैले के गरेको मिठो भनेर भएको होइन।
त्यही त कारवाही गर्छु म, त्यो केस लिएर आउनुहोस् है।
किन आफ्नै कारबाही गर्नु विनय
अहिले सुन्नु न, अहिले मैले वचन दिएँ, विनयजी होस् या जोसुकै होस् यहाँ होइन, जोसुकै होस्, जोसुकै होस्
त्यस्तो भेटायो भने त छोडिँदैन,
पैसा दिएको भेट्दैन, सेटिङमा पनि
है, इभन तपाईँ नै हो भने पनि,
छोडिँदैन
सेटिङ।
इभन तपाईँ नै हो भने पनि, इभन जनप्रतिनिधि हो भने पनि नराम्रो काम गरेको छ भने यहाँबाट आउनु हुँदैन।
नि।
नैतिकताको हिसाबले आउनु हुँदैन यहाँ है। त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो अब त्यो प्रमाण मलाई चाहिन्छ भोलि। उहाँले सेटिङ गरेको कुराको प्रमाण ल्याउनु न भोलि, भोलि ल्याउनु।
प्रमाण के हो त? होइन, अनि कसैको त्यो हुने नहुने के हो?
अहिले ल्याउनुहुन्छ त, अहिले ल्याउनुहुन्छ त। उहाँले किता काट, सुन्नु न, किता काट गरेर मात्रै हुन्छ भन्ने उहाँले बोल्नुभयो।
अनि त्यो भनिरहेको छ दिएन भनेर
अब त्यो लेखेर के अरे लेखेको हुन्छ होला नि त, लेखेको हुन्छ होला नि त।
किता गर्नु पर्दैन मेयर साहब, सबै किता गर्नु पर्दैन।
तपाईँले लेखेको कुरा गरेको
उहाँले प्रमाण गर्नु उहाँले
हजुर,
हो, लेखेको कुरा गरेको किता काट गर्नुपर्छ भने किता काट नगरेको कारणले नभएको भनेपछि किता काट गरेको हुन्छ त। तर किता काट सुन्नु न, किता काट नगरी पनि हुन्छ भन्ने लेखेको रहेछ भने म उहाँलाई कारवाही गर्छु।
उहाँ सेटिङ भएन किता गर्नु।
यो चाहिँ वडाबाट आएको के हो कि होइन, के हो वास्तविकता?
सबै कुरा वडाबाट आउँदैन है।
भोलि समस्या पास गर्ने ठुलो कुरा होइन, भोलि समस्या भोलि तपाईँको तनाव
त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ किन भन्दाखेरि सुन्नु है यहाँ, किन त्यो उसमा छ कि त्यो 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 फाइल एकछिन न, त्यो ढड्डामा वडाको सिफारिस छ।
हो त।
नगर प्रमुखज्यू
त्यो ढड्डामा के अरे तपाईँको चाहिँ वडाको सिफारिस छ कि छैन त्यो उसमा फाइलमा?
तपाईँले ए साथी नगर प्रमुखजी मेरो कुरा राखेँ,
छ पनि होला, एकचोटि हेर्नै पर्ने हुन्छ, सायद छ
अनि त्यस्तो
नगर मेरो कुरा राखेँ।
होला, माग्ने नै गर्नु
होइन, वडाको सिफारिस बिना कसरी फाइल उठ्यो?
वडाको सिफारिस पनि थाहा हुँदैन अनि
अनि यसो न तात्तिनु हुँदैन मेयर साहब, तात्तिनु
हेर्नुपर्छ मात्रै भनेर हुन्छ,
वडाले कुनै न कुनै कागज नदिकन त त्यो
छ होला, सायद
पक्नु न,
होला भनेर हुन्छ।
फाइलै उठ्दैन नि।
हुनै पर्ने हो।
होइन पक्नु न, तात्तिनु आत्तिनु हुँदैन। तात्तिनु तपाईँभन्दा बढी आउँछ, मलाई आउँछ क्या, मलाई तपाईँभन्दा बढी आउँछ, तपाईँभन्दा बढी तात्तिनु मलाई आउँछ है।
नक्सामा भोलि आउँछ।
फेरि याद गर्नुहोस्, त्यहाँ तात्तिनु तपाईँ हप्काउनु है, तपाईँ हप्काउनु।
एउटा नदिने।
ए सुन्नु यसरी पक्नु यहाँ। तपाईँले हाम्रो अभिभावकहरूले सिस्टम प्रक्रिया पद्धतिमा हिँड्नु होला। तात्तिनु तपाईँले हिजो तपाईँको च्याम्बर तपाईँसँग तात्तिनु धेरै आउँछ, फेरि धेरै सिकेको छ हामीले। सो that चुप्पो लागेर तपाईँले हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नु, हाम्रो कुरा सुन्नु।
तात्तिन न तपाईँले के भयो?
तपाईँहरूले किन तात्तिनुहुन्छ, हप्काउनुहुन्छ किन, यहाँ किन हप्काउनुहुन्छ, किन कर्म?
तात्तिनु कुरा
तपाईँले त हाम्रो कुरा सुनेर निर्णय गर्ने हो नि मेयर साहब, हाम्रो कुरा सुन्ने तपाईँले।
सेटिङको कुरा किन गर्नु हो तपाईँले?
अब यहाँ तपाईँ के भन्नुहुन्छ भने सिधै वडाबाट आउँदैन मेरोमा आउँछ भन्नुहुन्छ। नेपालको संविधान 2072 पढ्नुहोस् राम्ररी, आज रात पनि पढ्नु, भोलि दिन पनि पढ्नुहोस्। त्यहाँ चाहिँ होइन सेवाग्राही होइन, तपाईँ यहाँ त्यसै फन्डा मचाएर त हाइलाइट नहुनुहोस्।
सेवाग्राही यहाँ मेरोमा आउन सक्छ नि त।
मेरो कुरा के हो, हामी संविधानमा त काम गर्ने मान्छे, त्यही संविधानको धारा 396 पढ्नु राम्रो।
फन्डाको कुरा नगर्नुहोस् है, फन्डाको कुरा नगर्नुहोस्।
अनि त्यो पछाडि बनिएको स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16 तपाईँको, 12 हाम्रो, 21वटा मन्त्रालय मात्रै नभएर यो सबै सरकारसँग जोड्ने हाम्रो अधिकार छ। तपाईँ हप्काउने हामीले सबै वडाबाट आउनुहुन्छ नगर प्रमुख, त्यो सिस्टम त्यो हो। सबै वडाबाट तपाईँकोमा आएपछि तपाईँले तोक लाएर अनि शाखामा जाँदा त्यो न्यायचित हुन्छ। हाम्रो कुरा त्यसो है। हजुरकोमा हाम्रोबाट आउँदा जस्तो 11 अध्यक्षले मेरो आएन, मलाई थाहा छैन। तपाईँ उच्चन्तीको काम गर्नु त हुँदैन नि। तपाईँ संविधानको मूल्य अनुसारको मेयर हो, हाम्रो अभिभावक तपाईँ, ऊ मेयर त्यही हो। तपाईँहरूले कहीँबाट घुसपैठ गरेर आउनु हुँदैन। यो संसारभरिका जनताले हेरिरहेको छ, यो कुरा बुझ्नुहोस्। तपाईँहरूले चटचट काटेर नहाल्नु, सबै कुरा हालिदिनु हाम्रो कुरा। त्यस कारणले हप्काउनु हुँदैन, हामी हप्किँदैनौँ है मेयर साहब। त्यसो हो, त्यसरी कुरा तपाईँ कसरी कराउनुहुन्छ?
तपाईँले कसैले हप्काएको छैन, सेटिङको कुरा गरेको हुनाले सेटिङ भन्ने कुरा, करप्सन भन्ने कुरा जिरो टोलरेन्स छ मेरो।
जोर कराउनुहुन्छ तपाईँ, कराउनु हुँदैन।
तपाईँले जेसुकै भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्।
नगर प्रमुखले कराएर आउँदैन, कराउनु हामीलाई आउँछ।
वडाको यहाँनिर चाहिँ तपाईँको सिफारिस किन छैन?
उहाँको कराएको छैन, थाहा छैन।
होइन, यो होइन।
हो।
अनि वडा नम्बर 1 के अरे तपाईँको को हो यो? सङ्गीता लोहनी भन्नेले दिएको छ, को हो?
11 अध्यक्ष थाहा त छैन
कार्यवाहक होइन।
कार्यभाग
भने 11 अध्यक्ष
यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन, यो सरकारी डकुमेन्ट होइन।
11 अध्यक्षले पनि
कुनै पनि फाइल उठ्दाखेरि सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि
कार्यभाग मलाई थाहा हुँदैन नि त, कार्यभाग दिएको छ नि त नि,
यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि सुन्नु न, कुनै पनि फाइल उठ्दा सुन्नु न, कुनै पनि फाइल उठ्दाखेरि निवेदकले निवेदन दिन्छ, सम्बन्धित वडामा दिन्छ, त्यस पछाडि त्यो घुम्दै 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 लास्टमा गएर प्रमुख प्रशासकीय अधिकृत हुँदै योजना हुँदै प्रमुख प्रशासकीय अधिकृतबाट म कहाँ आउने हो होइन।
मलाई कहाँबाट जानकारी होइन के भन्नु पर्यो होइन, म यहाँ खोज्दैछु,
अनि मैले त्यसलाई चाहिँ नि एजेन्डामा लाउने कि नलाउने भन्ने प्राविधिकको पनि केही ब्रिफिङ सुनेर मैले गर्ने हो। कुनै पनि यत्रो ठुलो फाइल उठ्दाखेरि वडाबाट आएन भन्ने हुँदै हुँदैन नि है।
अध्यक्षलाई थाहा भएन सर।
जस्तै भए पनि कार्यभाग त तपाईँको चाहिँ दिनुभयो उहाँले।
मेयर साहब सक्यो होला है, म सानो मेरो 3 को
अनि यसलाई पास गरौँ न।
मैले एकैछिन मैले यो
यसलाई पास गरौँ न है, पास गरौँ,
बाटोको विषयमा हो कि मेरो त्यो मणिसुन्दर मार्गको लुप बाटो भयो, 14 फुटे बाटो अलरेडी छ।
पास गर।
मैले त्यो मेयर साहबको फाइल पनि ल्याएको छु, त्यो बाटो दर्ता गर्नुपर्ने। अब त्यो 72 सालभन्दा उता भएकोले 20 फुटे बाटो कायम भएको भन्ने कुरा आयो, तर त्यो बाटो दर्ता भएन। तपाईँको 5-7 वटा मात्रै घर छ, यता ड्रेन छ, उनीहरूले अलरेडी 14 छोडिराखेको छ।
त्यो बाटो त दर्ता गरिदिनु पऱ्यो होला नि मेयर साहब। अब त्यो कार्यविधि बनाएर जाने भन्नुभएको थियो अस्ति।
यस्तो छ कि सुन्नु न, अब मापदण्ड एउटा बनाएर हामी चलाइरहेको छौँ। त्यो मापदण्डलाई अब जस्तै 20 फिट भनेको छ, अब तपाईँ हामीलाई कसैले प्रेसर दियो अथवा चाहिँ भावनामा हामी बगेर 18 गर्न त मिल्दैन नि त। त्यसले गर्दा कि त 18मा पनि ओके भनेर हामीले निर्णय गर्नु पर्यो। यो भइसक्यो।
होइन यस्तो छ क्या मेयर साहब, त्यो बाटोको त्यहाँको लोकेसन पनि हेर्नु पऱ्यो नि त। बाटो मैले कहाँ सुरज सरलाई पनि बाटो यहाँबाट 6 घर यहाँ छ, यता ड्रेन छ, यहाँ मुनि बाटो छैन। 14 फिट त उनीहरूले अलरेडी छोडिसकेको छ। कि त अब यता ड्रेनपट्टिबाट तान्नु पऱ्यो हामीले बाटो। तिनीहरूलाई त घर बनाउनु बाटै दर्ता छैन मेयर साहब, त्यो 6-7 घर मात्रै छ त्यहाँनिर। उता फेरि तल इन्डिङ बाटो छ, यता ड्रेन छ। अनि त्यसलाई त अब कार्यविधि बनाएर अस्ति गर्ने भन्नुभएको थियो मेयर साहबले।
गरौँ न, गरौँ कार्यविधि बनाउँ, कार्यविधि बनाउँ न त, कार्यविधि बनाउँ न, बैठक म राख्छु नि त।
खै त मेयर साहब गर्नु भन्नु चाहिँ विचार गर्नु आँटिसक्यो। अब संयोजक तपाईँ नै हो,
ल
अनि त्यतिखेर एउटा कुन एउटा बैठकमा हामीले यसलाई कुनै एउटा बैठकमा बाटोकै विषय उठ्दाखेरि 2072 सालको भन्दा अगाडिको कित्ता काटले बाइचान्स लिएर आयो भने कित्ता काट त हुन्छ नि त, मालपोतमा कित्ता काट गरेर आयो भने त्यो कित्ता काटको प्रमाणपत्र पेसेर हामीले 14 फिट पनि दिनुपर्छ होला भनेर एकपल्ट यहाँ कार्यपालिकामै छलफल भएर निर्णय भयो जस्तो लाग्छ हौ मेरो साहब।
बोलो।
दिइराखेको छ त।
हो, त्यसलाई टेकेर भए नि गरौँ न।
त्यो बाटो त्यो फाइलै छ मेयर साहब मेरोमा।
एकछिन ल, घर नक्साले एउटा यहाँ प्रश्न आयो, 72 फिट भन्दा 72 सालभन्दा पहिला किता काट गरेको छ भने 14 फिटे बाटो हामीले पास गर्छौँ होइन?
100 मिटरसम्म टुङ्गिने गरिराखेको छौँ।
गर्छौँ भन्ने आयो।
त्यो के बिना यहाँ सुन्नु, त्यो एउटा फाइल हाम्रो प्राविधिकले उठाएर टिप्पण उठाएर त्यो मेरो मणिसुन्दर उताको बाटो, अनि पछि मेयर साहबकोमा तपाईँले पठाइदिनु भयो नि टिप्पण उठाएर, थाहा छ नि त्यो फाइल म
त्यो 72 फिटभन्दा 72 सालभन्दा पहिलाको किता काट हो,
पछाडिको हो।
पछाडिको चाहिँ हो। त्यो मापदण्डले दिएन र नि त, त्यो मापदण्ड हामीले पहिला चेन्ज गर्नुपर्छ क्या।
त्यो भएर तपाईँले टिप्पण उठाइदिनु भएको थियो नि त्यहाँनिर होइन। अब त्यहाँ 6वटा मात्रै घर छ विनयजी, हेर्नुहोस् है, इन्डिङ बाटो छ, यहाँ ड्रेन छ। मैले सुरज सरलाई पनि मैले अस्ति भने साह्रो समस्या भयो त्यहाँ भन्नु खोजेको मैले।
यसमा हजुर अध्यक्ष, यस्तो छ, हामीले सबैले हाम्रो मापदण्ड एकपल्ट राम्ररी अध्ययन गर्नुपर्छ। हामीले के के पास गऱ्यौँ भन्ने हामी कर्मचारीले त्यो मापदण्डले जे भनेको त्योभन्दा दायाँ बायाँ जान मिल्दैन होइन। अब 72भन्दा अगाडि हजुरहरूले नै पास गर्नुभएको छ, 72भन्दा अगाडि चाहिँ मात्रै हामीले 14 फिट गर्न सक्छौँ, त्योभन्दा पछिको 20 फिट गर्ने भन्ने सङ्घीय सरकारको पनि ऐन छ। त्यो भएपछि हामीले फेरि अब हाम्रो राजी खुसी अनुसार फेरि 14 फिट गर्न मिलेन।
होइन अब यसो गर्नु त, ल ठिक, ल त्यो विषय गर्नु त यहाँ सुन्नु न,
अब बरु त्यस्तो समस्या छ भने फेरि बसेर त्यस्तै केही पास गरिदिनुहोस्, अनि त्यसपछि हामी पालना गर्छौँ होइन।
त्यही त मैले मेयर साहबलाई मैले रिक्वेस्ट कार्यविधि बनाएर चाहिँ गरौँ भनेर।
तर के भने ऐन कानुन एकपल्ट राम्ररी पढेर, किन अहिले पनि आयो के भने हामीसँग माथि 13 नम्बर वार्डको चाहिँ बाटो 4 फिट मात्र भयो पछाडि, त्यतिखेर 14 फिट मिनिमम मापदण्ड थियो, 14 फिट कायम गरेर गयो। 14 फिट कायम गर्ने त्यतिखेरको प्रतिनिधिहरूलाई बरु धन्यवाद पो दिनुपर्छ जस्तो लाग्छ त। 4 फिट भएर 4 फिटमै नक्सा पास गरिदिने त होइन होला त्यो त। त्यो
त्यही त, खोइ अब यो
फिल्ड पनि हुनु पर्यो नि त त्यहाँनिर 14 फिट हुने।
होइन, 14 फिट क्लियर गराउनु त अब हाम्रो जिम्मेवारी आयो नि, त्यो त क्लियर गराउनु पऱ्यो
कसरी गर भन्छ त?
यसो हो क्या, यहाँ सुन्नु ल, सुरज सर
नि। एकातर्फ हामी होइन, एकातर्फ हामी के भने एकातर्फ हामी चाहिँ मापदण्ड घटाएर पनि गर भनेर यहाँ हजुरहरूले नै भन्नुहुन्छ, अनि फेरि त्यसपछि चाहिँ अनि त्यो त्यसरी गर्दाखेरि अर्को जनप्रतिनिधिले फेरि आएर चाहिँ कि त्यतिखेर किन गरिस् भन्ने त्यो कुरो त भएन नि त।
क्षतिपूर्ति कसले दिन्छ? त्यो होइन नि सर, मापदण्डको अनुसार तपाईँ 4 फिटे नक्सा काटेर तपाईँहरूले यहाँ 14 फिटे बनाइदिएर हुन्छ? अहिले फिल्डमा तपाईँको अहिलेको त्यो बनेको संरचना कतै क्षतिपूर्ति तिर्ने छ?
त्यतिखेरको प्रचलन नै त्यही थियो नि त सर। त्यतिखेर अहिले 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 होइन, अहिले अहिले
नक्सा पास भएको छ कि नगरपालिकाले तिर्छु भन्नु पर्यो।
जस्तो बाटो अहिले हाम्रो घर नक्सा शाखा प्रमुखले भने जस्तै बाटै फिल्डमा काटेर त गर्ने प्रचलन थिएन नि त त्यतिखेर। त्यही प्रचलन थियो, त्यो समस्या आएको रे। अहिले हामीले चाहिँ उहाँले कित्ता काट गरेर आएपछि मात्र गर्छौँ भनेर भनिराख्नु भएको छ नि त।
हो, त्यही हो चिज। अब एकछिन ल, अलिकति मैले राखेँ अध्यक्षज्यू, एकछिन ल।
होइन यसो क्या सुरज सर, त्यो
अब कर्मचारीलाई हामीले चाहिँ नि नीति निर्णय गरेर दिइसकेपछि, एउटा मापदण्ड दिइसकेपछि उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ है। निर्णय गर्ने पोलिटिकल बडीले हो, त्यसलाई एक्जिक्युट गर्नका लागि काम गर्ने संयन्त्रलाई कर्मचारी संयन्त्र भन्छ होइन त? कि कसो हो? कर्मचारीले खुसी खुसी गरेको हुँदैन होइन। यहाँ सुरजजीलाई जे मन लाग्यो त्यो गर्ने, उता विनयजीले जे गर्ने होइन, हाम्रो अम्बिकाजीले होइन, हामीले गरेको निर्णय अनुसार उहाँहरूले काम गर्ने हो होइन।
कार्यपालिका बैठकमा छु,
अब हामीले नै तपाईँको त्यस्तो भनेर चाहिँ तपाईँ हामीले नभए पनि हामीभन्दा अगाडिको सिनियर उहरूले होइन अघिल्लो कार्यकालमा, त्योभन्दा अघिल्लो कार्यकालमा चाहिँ निर्णय गरेर दिइसकेपछि त त्यही लागू गर्नुहुन्छ नि उहाँहरूले त।
कार्यपालिका बैठकमा छु, बैठकमा छु, क्या बैठकमा भनेको।
होइन? कि त 11 10 फिटमै गर्ने भनेर हामीले भन्नु पर्यो यहाँ। त्यो पनि फेरि मापदण्ड भन्दा त्यो दुनियाँभरको त्यो के के जाति माथिको त्यो निर्देशिकाहरू पनि फलो गर्नुपर्छ होला, होइन? त्यो चिज छ। त्यसले गर्दा यो 11 12 नम्बरमा के गरौँ त? लु भन्नुहोस्, गरौँ भने गरौँ, नगरौँ भने नगरौँ, ल भन्नुहोस्। ए ल ठिक छ, ल त्यसो भए ठिक छ, ल नेक्स्ट ल।
ल्याएर काम गर्ने कुरो भयो त।
विनय सरलाई र मेयर सरलाई एउटा मैले उता लाइनको घर, महेन्द्र तामाङको घर चाहिँ त्यो मापदण्ड विपरीत छ।
जस्तो मेयर साहब, मैले एउटा सानो कुरा राखिहालेँ।
सुरुमा चाहिँ घर नक्सा पास गर्दाखेरि चाहिँ दुईवटा कोठा बनाएर पास गरेँ, त्यस पछाडि पास भइसकेपछि पछाडि एउटा कोठा थपेर माथि उठाएर चाहिँ त्यो करिडोरको लागि भनेर मैले एउटा चिठी मेयर साहबलाई पनि बुझाएको छु,
14 फुटदेखि मुनिका बाटाहरू चाहिँ सबै
मेयर साहब
भन्न त्यो चाहिँ के भयो,
व्यक्तिगत हुने त।
एउटा सानो कुरा अहिले यही विषयमा, यस्तै विषयमा
त्यो चाहिँ के भयो भने
यो एकछिन यहाँनिर अर्को समस्या पनि छ, जस्तो 14 फिटदेखि मुनिका बाटाहरू चाहिँ अब के गर्ने त, व्यक्तिगतमा ढाल्ने त?
13मा जाउँ।
त्यो चाहिँ के भयो विनय सर?
त्यसलाई पनि सूचीकृत एउटा जस्तो घर नक्सा बनाउँदा सूचीकृत भन्नुहुँदैछ। यो मैले सुरज सरलाई पनि भनेको छु,
अस्ति
अब म यही विषयमा त्यो के अरे हाम्रो कार्यविधि बनाउने समितिको बैठक डाक्छु, होइन?
हो त्यो
त्यसमा त्यो हाम्रो सबै मास्टर प्लान के के सबैलाई रेफरेन्स बनाएर हामी एउटा बनाउँछौँ।
अनि यहाँ चाहिँ 14 फिटदेखि मुनिका बाटाहरू
त्यसपछि चाहिँ तपाईँको चाहिँ लागू गर्नुपर्छ ल,
होइन यस्तो छ, जस्तो तिन तला घर बनाएको छ, हामी सूचीकृत गर्न बोलाउँदैछौँ होइन, हामी सूचीकृत घर भन्दैछौँ, उसको 3 तला घर छ, बाटो चाहिँ अगाडि 10 फिट छ। अब त्यो के गर्ने त्यो बाटोलाई? त्यो घर नक्सा सूचीकृत गर्न आउँदैछ, सूचीकृत गर्न पनि पाएको छैन, बाटो 10 फिट छ। अब कि बाटो पनि सूचीकृत गरिदिनु पर्यो, घर नक्सा पनि सूचीकृत गरिदिनु पर्यो, बाटो पनि सूचीकृत गरिदिनु पर्यो 10 फिटलाई। अब बाटो नभइकन सूचीकृत भएन।
है। बाटो गरिसकेपछि त्यसपछि चाहिँ सूचीकृतलाई पास गर्दा भइगयो त।
10 फिटको बाटो छ, 10 फिटले घर नक्साले मान्दैन। अब कि त्यसलाई हामीले सूचीकृत बाटो पनि सूचीकृत गर्नु पर्यो। अब पास भएको भने एउटा भयो, त्यसलाई सूचीकृतलाई एउटा नियम बनाएर सूचीकृतमा लगेर त्यो घर नक्सालाई पनि सूचीकृत गर्ने।
ठिक छ, त्यसको पनि वे आउट गर्नुपर्छ हामीले। ल ठिक छ, हामी 13 नम्बरमा।
13मा जाउँ।